देशका विभिन्न भागमा तीव्र गतिको हावाहुरी, मेघगर्जन, चट्याङ र असिना सहितको वर्षाको सम्भावना रहेको छ। जोखिम बढ्न सक्ने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र मौसमी मोडलिङका आधारमा प्राधिकरणले देशैभर अलर्ट जारी गरेको हो। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टका अनुसार आज विशेष गरी सुदूरपश्चिमका कञ्चनपुर, डडेलधुरा, डोटी, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची र परासी, गण्डकी तथा बागमती प्रदेशका नवलपुर र चितवन, मधेस प्रदेशका बारा, पर्सा र धनुषा तथा कोशी प्रदेशका झापा र मोरङसहित आसपासका जिल्लाहरूमा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना छ। यो मौसमी प्रणाली पश्चिमबाट सुरु भई क्रमशः पूर्वतर्फ सर्दै जाने देखिएको छ। उनले हावाहुरी, मेघगर्जन र चट्याङ सुरु भएपछि तत्काल सुरक्षित स्थान वा घरभित्र जान र झ्यालडोका राम्ररी बन्द गर्न आग्रह गरेका छन्।
वैशाख 16 गते कञ्चनपुर, डडेलधुरा, डोटी र त्यसको आसपासको जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची, परासी सहित आसपासको जिल्ला, गण्डकी, बागमती प्रदेशका नवलपुर, चितवन लगायत आसपासका जिल्ला, मधेस प्रदेशका बारा, पर्सा, धनुषा सहित आसपासका जिल्ला र कोशी प्रदेशको झापा र मोरङ सहित आसपासका जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउनका लागि जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। अनि मोडलिङ उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले त्यो मेसेज हामीलाई पठाउनुहुन्छ र त्यही हिसाबले उच्च स्तरीय सतर्कता अपनाउनु पर्ने बेला भएपछि हामीले देशभरि नै यसका लागि अलर्ट जारी गर्छौँ। त्यही अलर्ट जारी गरेको अवस्था हो। अब यसमा के हुनसक्छ त भन्ने उसमा चाहिँ हामीले अहिलेको पूर्वानुमान के हो भनेपछि मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित पानी पर्ने यो प्रणाली चाहिँ तपाईँको सुरुमा पश्चिमतिरबाट सुरु भएर क्रमशः पूर्वतिर सर्दै जाने भन्ने सम्भावना छ। यसले अब यो आसपासका जिल्ला भने पनि तपाईँको यो पहाडी जिल्लाहरू सबै र तराईको जिल्लाहरू सबैमा चाहिँ अहिले उहाँहरूले कलर गर्नुभएको छ, सतर्क रहने अलर्टको कलर गरेर अहिले भर्खरै आएको, योभन्दा अगाडि आएको नोटिसमा त्यो छ।
नागरिक उड्डयन प्राधिकरणको आफ्नै मौसमी निगरानी प्रणाली र टावरहरूले समन्वय गरिरहेको जानकारी दिएको छ। मौसममा खराबी देखिएमा उडानको मार्ग परिवर्तन वा डाइभर्ट गरिनेछ। कार्यकारी प्रमुख भट्टले विपदको समयमा तत्काल उद्धार र राहतको लागि सुरक्षा निकाय, जिल्ला विपद व्यवस्थापन समिति र स्वयंसेवकहरूलाई हाई अलर्टमा राखिएको छ।